मेरो फुपूलाई एउटा गिफ्ट दिन चाहन्छु।
लु गिफ्ट दिन्छ यहाँ फुपूलाई। लाइट गर्नु त अलिकति हाइलाइट गर्नु। ल ल गिफ्ट
बोल्दैन भयो, अब भयो।
ल भन्ने एक वचन भनिदिनु। राम्रो होस् नातिनीलाई, राम्रो पढाइदियोस् बढाइदियोस् है, राम्रो राम्रो हुन्छ।
मेरो भविष्य पनि राम्रो हुन्छ, मेरो साथीको भविष्य पनि राम्रो होस्।
काठमाडौँको चिल्लो रोडमा कालो चस्मा लाएर, छालाको बुट सुट लाएर टक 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 सेलिब्रिटी स्टाइलमा हिँडेर हुँदैन। बालेन सरकार, यहाँको जनताको दुःख बुझ्नुपर्छ। यो आवाज, यो गाउँको आवाज म यहाँबाट बुलन्द गर्न चाहन्छु। नमस्कार दर्शकवृन्द, यति बेला हामी दार्चुलाको ब्यास गाउँपालिका 2 नम्बर वार्ड कल्जुमा छौँ। कल्जु आउने यो एउटा यस्तो एकादेशको गाउँ, एकादेशको गाउँमा आएको छौँ, जुन गाउँ यति विकट छ, जङ्गलको छेउमा छ, जम्मा 3 घर छ। यहाँबाट वरिपारि गाउँ कहीँ छैन, कम्तीमा 4 घन्टा लाग्छ यहाँबाट अर्को गाउँ दुम्लिङ गाउँ पुग्नका लागि। हस्पिटल स्कुलको कुरा त कुरै नगरौँ, यातायात छैन, हिँडेर उकालो भिरको बाटो लड्दै पड्दै आउँदा आउँदै हामीलाई यति सकस यति गाह्रो भयो कि हामी उकालो त्यो बाटो हिँड्दा हिँड्दै रुन पुग्यौँ। किन रोयौँ भन्दाखेरि त्यो खुट्टा दुखेर रोएको होइन, यहाँको जनताहरूको दुःख हामीले आत्म अनुभूति गऱ्यौँ। हामीलाई आज एक दिन एकछिन हिँड्दा त यति पीडा हुन्छ भने यहाँका जनताहरूले जीवनभरि कसरी झेलेका होलान् भन्ने कुराले हामीलाई अत्यन्तै मर्माहित बनायो र हामी रुँदै रुँदै, म स्वयं पनि रुँदै रुँदै यो जङ्गलको बाटो हिँडेको छु। एनिवे, आज ग्रीष्मा धामीको बिदाईको कार्यक्रम छ, सबैजनाको भावुक अवस्था छ। हामी छोटकरीमा कुराकानी गर्छौँ। होइन, यता आमा बोजूहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ। नमस्कार, हजुरको नाम?
विष्णु धामी।
ए, ग्रीष्मा तपाईँको के पर्नुहुन्छ?
नातनी नातनी।
नातिनी। नातिनी जानु हुँदैछ, तपाईँलाई कस्तो लागिरहेको छ?
खुसी भइरहेको छु निको पढाउले भनेपछि।
रुनु पनि भएको छ, दुःख पनि लागेको छ।
मन त गुटुल।
हजुर, ल हजुरको नाम?
मेरो नाम माता हो, मनोरी धामी।
मा। ए, हजुरको ग्रीष्मा के पर्छ?
नातनी हो, नातनी।
नातिनी हो। आज अब पढ्न जानु हुँदैछ, कस्तो लागिरहेछ हजुरलाई?
एक मनले खुसी छु, एक मनले अब दुःख छु।
दुःख पनि लागिरहेछ,
दुःख पनि लागेको छ, खुसी पनि भइरहेको छु बा।
आँखाभरि आँसु पनि आइरहेछ होइन? अनि यहाँ हजुर?
निको पढाली भन्छ।
मेरो भद हो, नातनी हो मेरो, भदको छोरा हो।
हजुर, आशीर्वाद दिइसक्नुभयो। ल यता बाजे,
हजुर, म बाजे उसको नातनी हो।
तपाईँको नातिनी हो,
हजुर, खुसी छ, ठिकै छ, उसको भविष्य सफलता होस्, यी शुभकामना छ। अब अलि छुट्ने बेला अलिक भावुक भइन्छ अलि त।
भावुक हुन्छ, स्वाभाविक हो, हामी सबै भावुकै छौँ होइन?
हजुर, त्यो त स्वाभाविकै हो, तर जे होस् उसको भविष्य उज्जवल होस्, खुसी छौँ।
हजुर, यता
नमस्कार, म चाहिँ ग्रीष्मा धामीको बाबा। आज ग्रीष्मा धामीलाई यसरी बिदाई गर्दा एकातिर खुसी नै लागिरहेछ होइन, अनि अर्को कुनातिर यो बिदाईको पीडाले पोलिरहेछ। अब यो यात्रा नानीको अझै फराकिलो छ, अझै सङ्घर्ष छ। सफलताले सधैँ साथ दियोस् होइन, इष्टकुले देवताले सधैँ रक्षा गरून्, 33 कोटी देवी देवताले। यसरी नै सम्पूर्ण दर्शक श्रोताहरूको, सम्पूर्ण नेपालीहरूको माया ममता साथ आशीर्वाद सधैँ पाइरहन्। नानीको उज्जवल भविष्यको कामना गर्दछु।
धन्यवाद। हजुरको ग्रीष्मको मम्मी हुनुहुन्छ।
नमस्ते, मेरो नाम जयन्ती धामी।
पीडा छ, पीडा छ,
रुनु हुँदैन, रुनु हुँदैन है।
कोही बात छैन। एउटा रुनुमा पनि एउटा आनन्द आउँछ नि त।
आनन्द आउँछ।
त्यो हेर्दा नराम्रो देखिन्छ, त्यो स्वास्थ्यको लागि फाइदाजनकै हुन्छ, त्यस्तो खास
मेरो छोरी जस्तै एउटा फुल जस्तै गएर गएको छ, उस्तै भएर आउनु।
हुन्छ। अवश्य, त्यो त अवश्य नै फुल जस्तै स्याहार्नु भएको छ उहाँले, र फुल जस्तै मेरो छोरीलाई हुर्काइदियोस् बढाइदियोस् भन्ने आमाको माया छ। अरू के भन्नुहुन्छ
अरू ठिकै छ।
यता?
नमस्कार, मेरो नाम भूमिका धामी, म नातिनी हो।
हजुर, तपाईँको नातिनी
खुसी पनि छु, दुःखी पनि छु।
के भन्नुहुन्छ
यसको पढाइ राम्रो होस् भन्न चाहन्छु।
यता? अनि बाजे लु नमस्ते।
हजुर, मलाई त धेरै नै खुसी छ हजुर। भावुक पनि धेरै राम्रो भइरहेको छ, उसलाई पनि धन्यवाद दिन्छु, पढाउने मान्छेलाई पनि धन्यवाद छ। राम्रो गरेर पढाएर पठाइदियो हाम्रो नातनीलाई।
राम्रो गर्छ, राम्रो हुन्छ। बोजू
राम्रो भएर आऊ।
भनिदिनु,
एक आखर भनिदिए
एक वचन दुई वचन भनिदिनु, कभर भएर
नाइ भन्ने हो भाइ।
ल भनिदिनु, एउटा एक वचन भनिदिनु। राम्रो होस् नातिनीलाई, राम्रो पढाइदियोस् बढाइदियोस् होइन। मास्टर डिग्रीसम्म पढाइन्छ, जो मास्टर डिग्री पढिसकेपछि तपाईँको नातिनीले सबै आफ्नै खुट्टामा उभिने, कमाउने जमाउने सबै कुरो गर्न सक्छ, ज्ञानी हुन्छ। यता साथी साथी पनि यो विदाई हो, यो अन्तिम ऐतिहासिक घडी पनि हो र यो विदाईको क्षणमा सबै छौँ होइन।
बिदाईमा बोल्नै सक्दैन हजुर, बोल्नै सक्दैन, अब के
ल
म मेरो फुपूलाई एउटा गिफ्ट दिन चाहन्छु।
भन्ने,
लु गिफ्ट दिन्छ यहाँ फुपूलाई, लाइट गर्नु त अलिकति हाइलाइट गर्नु। ल ल गिफ्ट
बोल्दैन हजुर, भयो अब भयो,
ल बाबु के भन्छौ?
एलेक्स धामी।
ओ दिदीलाई के भन्ने?
राम्रो पढोस् भन्ने भन्।
दिदीलाई के भन्छ? दिदीलाई के भन्ने? ल दर्शकबिन, यो ऐतिहासिक क्षण हो। हुन त रुँदाखेरि नरमाइलो देखे नलागे तापनि वास्तवमा यो एउटा आत्मसन्तुष्टि पनि हुन्छ रुँदाखेरि होइन। रुनुमा पनि एउटा स्वास्थ्यको लागि राम्रै हुन्छ भनिन्छ, तर यो दुःख एउटा क्षण जस्तै, मतलब अलिक नरमाइलो, यो त रमाइलो पनि खुसीको आँसु पनि हो, किनकि मास्टर डिग्री यानि मास्टर डिग्री भनेको कम्प्लिट the education जुन छ यो एउटा चाहिँ त्यसपछि भनेको नेपालको शिक्षा पुरा गर्नु हो मास्टर डिग्री भनेको। त्यसपछि अर्को तह भनेको पिएचडी लेभल आउँछ, त्यो पिएचडी लेभल फेरि नानीले पनि आशा गरौँ गर्छ, तर मास्टर डिग्री गरिसकेपछि भनेको उनले जुनसुकै कार्य गरेर जुनसुकै क्षेत्रमा पनि ऊ चाहिँ स्वावलम्बी हुन्छ, सक्षम हुन्छ, शिक्षित हुन्छ, राम्रो हुन्छ, नानीको भविष्य उज्जवल छ है, राम्रो राम्रो हुन्छ, राम्रो गर्नु छ।
मेरो भविष्य पनि राम्रो हुन्छ, मेरो साथीको भविष्य पनि राम्रो होस्।
ल हस् दर्शकबिन, अब यहाँको पीडा त अति धेरै छ। अब यो पीडा अझै यो गाउँठाउँको गर्नु थाल्यो भने कति आँसु आउँछ, कति रुन मन लाग्छ। अब हिजो म उकालो आउँदा आउँदा यति रोएँ कि यति एउटा पीडा रोएँ कि वास्तवमा अब यहाँ लामो कथा छ, अब समय हामीसँग छोटो छ। म फेरि पनि यो गाउँ आउँछु अथवा त्यो प्रतिरै भेट भएर तपाईँले कति वर्ष भएर एउटा छोटकरी भनौँ यो गाउँमा बसेको 36 वर्षको लामो इतिहास छ।
यहाँ लगभग 35 भन्नु 36 वर्ष भइसक्यो इतिहास छ यहाँ।
यो जङ्गलमा केही थिएन, जङ्गल मात्रै थियो, बस्ती थिएन।
बस्ती थिएन त्यो बेला, थिएन, हल्का हल्का थियो। यो बरेको बेला आउने, हिउँदोमा तल झर्ने त्यस्तो थियो।
यहाँ खालि साथीहरू, छिमेकीहरू, बाघ भालु, मृगा
त्यस्तै अब जङ्गलै थियो मेरो त्यस्तो त्यस्तो थियो। अब हामी आएर नै बस्ती गरेको।
है। त्यति बेलादेखि अहिलेसम्म तपाईँहरूकोमा यातायात छैन, बिजुली छैन, सञ्चार छैन।
छैन छैन, केही छैन। पानी यो पानी पनि काम चलाउँछ।
म आज भन्न चाहन्छु नेपाल सरकारलाई, नेपाल बनेको समयदेखि आजसम्म यो गाउँठाउँलाई किन विभेद गरियो, किन हेरिएन? आँखामा कालो पट्टी लाएर बसियो अन्धा जस्तो बनेर, कानमा तेल हालेर कान बहिरो भएर बसियो। के नेपाल सरकार कान बहिरो हो या आँखा अन्धो हो या अदेखा गरेको हो? यो नेपाल हो। नेपालको एकदमै पल्लो छेउको एउटा दार्चुलाको पनि एकदमै कुना कन्दारामा नेपाल सरकारको चाँडोभन्दा चाँडो ध्यान जाओस् र यहाँका जनताहरू मर्दै जिउँदै मर्दै बाँच्दै गरेको यो दुःखद घडी हामीले देखेका छौँ। नेपालको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री अहिलेको बालेन सरकार बालेन्द्र शाह यहाँ आउनुपर्छ र यो जङ्गल बाटो हिँड्नुपर्छ, यहाँको भिर पहरा चाल्नुपर्छ, अनि मात्र थाहा हुन्छ यो गाउँको, यो बस्तीको, यो ठाउँको जनताहरूको दुःख पीडा के छ भन्ने कुरा बल्ल त्यति बेला थाहा हुन्छ। काठमाडौँको चिल्लो रोडमा कालो चस्मा लाएर, छालाको बुट सुट लाएर टक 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 सेलिब्रिटी स्टाइलमा हिँडेर हुँदैन। बालेन सरकार यहाँको जनताको दुःख बुझ्नुपर्छ। यो आवाज, यो गाउँको आवाज म यहाँबाट बुलन्द गर्न चाहन्छु। नेपाली तमाम आमा बुवा दाजुभाइ दिदीबहिनी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका र संसारभरि छरेर रहेका नेपाली दाजुभाइलाई आह्वान गर्न चाहन्छु, यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर नेपालको सरकार कथा कथित सरकार समक्ष पुर्याइदिनुहोस्, जसले दार्चुलामा पनि एउटा गाउँ छ, दार्चुलामा पनि नेपाली बस्छ र यो कल्जु भन्ने गाउँ जहाँ जङ्गलको अनकन्ठर जङ्गलभित्र 3वटा घरको एउटा बस्ती छ, यो गाउँ छ। यो गाउँको जनताले पनि राज्यले पाउने सेवा सुविधा पाउनुपर्छ। यातायात, सञ्चार लगायत आधारभूत आवश्यकता, शिक्षा, स्वास्थ्य, सञ्चार जस्तो महत्त्वपूर्ण बेसिक आधारभूत आवश्यकता पुरा गर्नका लागि राज्यको ध्यान जाओस् र यसमा विशेष गरी हर्क साम्पाङ यो ठाउँमा आउनु भएको छ। हर्क साम्पाङले अझै बुलन्द आवाज सांसद भवन उठाउनका लागि म माननीय हर्क साम्पाङजीलाई पनि म विशेष अनुरोध गर्छु। हस् त, हामी आगामी दिनमा फेरि यहाँको दुःख कष्टहरू, मर्म भावनाहरू हामी फेरि तपाईँहरूलाई यो जनताहरूको आँसुले पोल्नेछ। तपाईँहरूलाई जनताहरूको भोटद्वारा कतिपटक यहाँ सांसद बने, मन्त्री बने, यसै ठाउँका, यही क्षेत्रको, तर यो जनताको आँसु पुस्ने काम गरेन। यहाँको जनप्रतिनिधिलाई पनि हाम्रो आह्वान छ, स्थानीय सरकारलाई पनि हाम्रो अनुरोध छ, प्लिज ध्यान जाओस् भन्दै हामी आगामी दिनमा यहाँको दुःख, यहाँको वास्तविकता फेरि पनि हामी उजागर गर्नेछौँ। दर्शकवृन्द, यसलाई धेरैभन्दा धेरै फैलाइदिनुहोस्। हस् त, नमस्कार सबैलाई। यहाँहरू सबै राम्रोसँग बस्नु होला।